धादिङको मुटुमा अवस्थित छ एक पवित्र धार्मिक थलो पशुपति मन्दिर, जहाँ हरेक वर्ष लाग्दछ एक ऐतिहासिक जात्रा, श्रद्धा, संस्कार र समर्पणको सङ्गम। यो हो धादिङबेशीको पशुपति जात्रा। जात्राको दिन बिहानैदेखि भक्तजनहरू मन्दिर पुग्छन्। शिवजीको नासो झिकिन्छ, विशेष पूजाआजा हुन्छ र मन्दिर वरपर भजन, घन्टी र मन्त्रको ध्वनिले वातावरण गुन्जायमान हुन्छ। अगाडि पछाडि बाजागाजासहित स्थानीय युवा, वृद्ध सबै फुलको डोली लिएर सहभागी हुन्छन्। यो जात्राले पुराना कथाहरू बोकेको ऐतिहासिक विरासत जोगाइरहेको छ। महिलाहरू आफ्नो सन्तान र परिवारको सुख समृद्धिका लागि बेलपत्र, दुध र जल अर्पण गर्दछन्। यो अवसरमा पशुपतिनाथको कृपाले मनोकामना पूरा हुने जनविश्वास छ। जात्राको अवसरमा मन्दिर परिसर र धादिङबेसीमा लोक सांस्कृतिक कार्यक्रम, भजन मण्डली र मेला पनि लाग्दछ। स्थानीय हस्तकला, परिकार र खेलहरूले जात्रालाई अझ रमाइलो बनाउँछन्। यस मेलाको अर्को मुख्य आकर्षण तोरण टाँग्ने हो। आफन्तको मृत्युमा परिवारका सदस्यले बाजा गाजासहित रातमा फुलको डोली लगेर मन्दिरमा फेरो मारेर बाँध्छन् भने बिहान भएपछि धेरैजनाको सहभागिताका ठुलो तोरण टाँगिन्छ, जुन मन्दिरको समीपमा रहेको थोपल खोला वारीको पिपलको रुखबाट मन्दिर परिसरसम्म पुर्याइन्छ। यसमा सके तान्ने, नसके हात मात्रै लगाउँदा पनि मुक्ति पाइने जनविश्वास रहेको छ। पशुपति जात्रा धादिङबेसीको आत्मा। यो परम्परा मात्र होइन, आस्थाको त्यो धरोहर हो जसले हरेक पुस्तालाई जोडिराखेको छ। निर्माण धादिङ मिडिया नेटवर्क प्रणाली, सहयोग संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश।